हेलो एभ्रिवान, सब गार्डनिङ च्यानलमा फेरि पनि स्वागत छ यो सुन्दर बिहानीमा। साथीहरू, आज चाहिँ म यो अप्रिल महिनाको फर्स्ट विकमा हाम्रो गार्डनमा चाहिँ के के फुलहरू फुलिरहेको छ हल्का म तपाईहरुलाई देखाउने छु। त्यति धेरै गार्डनिङ मतलब धेरै फुलहरू त फुलेको छैन, फिलहाल जे जे छ म त्यो तपाईहरुलाई आजको भिडियोमा देखाउने छु। अनि लास्ट टाइमको भिडियोहरू पनि एकदमै मन पराइदिनु भयो, त्यसको लागि thank you so much. अनि यो चाहिँ साल्भिया फुल हो, यो चाहिँ मैले लगभग 2-3 महिना अगाडि नै रोपेको र यस्तो अझै फुलि नै रहेको छ। यसरी अहिले चाहिँ बिहानीको समय भएकोले गर्दा अलिकति एन्टी लाइट पनि परिरहेको छ र यो जति जति फुलिसकेकोलाई चाहिँ यसरी डेट हेड यसरी चुट्याएर फालिदिनु पर्छ। यो लगभग अब यसको डेट पनि गइसकेको अवस्था छ है, यसरी चुट्याउँदै फाल्नुपर्छ। जति पनि फुलहरूको छ फुलिसकेकोलाई चाहिँ हामीले त्यसरी गऱ्यो भने अन्य कोपिलाहरू चाहिँ लाग्नमा मद्दत गर्छ र अन्यमा चाहिँ यसको पोषण तत्त्व गएर चाहिँ राम्रो हुन्छ प्लान्टलाई है। अनि त्यसै गरेर उतापट्टि अडेनियमहरू पनि छ, त्यो देखाउने छु। त्यसै गरेर साथीहरू, यहाँ चाहिँ हाम्रो अडेनियमहरूको भेराइटीहरू छ केही। यहाँ चाहिँ 10 कति 2 4 6 8वटा गमलामा रहेछ र उतापट्टितिर पनि छ। यो पालि राम्रोसँगले ग्रो अप गर्न सकेन, यसपालि यसको राइट टाइममा चाहिँ फर्टिलाइजरदेखि लिएर गोराइहरू नगरेकोले गर्दा यस्तो भइरहेको छ, नत्र एकदमै राम्रो यतिखेर झकिझक फुल्नुपर्ने हो र पनि अझै पनि छ यसको टाइम है फुल्ने। अनि यसको चाहिँ कोपिला सोपिला केही पनि लागेको छैन, हेर्नुहोस् त, यो यसलाई काटेर फालिदिनुपर्छ। अनि यस्तो भइरहेको छ सानो सानो गमलामा। यो अडेनियमलाई चाहिँ हामीले सानो सानो पोट, विशेष गरेर सेलो पोटमा लगायो भने नै राम्रो हुन्छ। मैले चाहिँ यो 8 इन्चको पुरानो गमलामा नै लगाएको छु, सेलो पोटतिर चाहिँ एकदमै राम्रो हुन्छ। यस्तो छ। अनि यहाँ यस्तो छ, यसमा चाहिँ दुई खालको भेराइटीको छ, मतलब ग्राफ्टेड, तर यो अहिले चाहिँ फिलहाल सिङ्गल प्याटर्नकै फुलिरहेको छ। अनि त्यसै गरी यहाँ पनि देख्न सक्नुहुन्छ। अनि यहाँ पनि छ, फुलेको छैन साथीहरू अहिले। अनि यहाँ चाहिँ एउटा फुल्नलाई कोपिला लागिरहेको छ, कस्तो फुल्छ अब। अनि उता चाहिँ त्यस्तो त्यस्तै छ र अरू कुराहरू म देखाउँदै जान्छु। अनि त्यसै गरी साथीहरू यतापट्टि चाहिँ जरबेरा, केही जरबेराहरू छ। अनि यसमा चाहिँ अस्ति फुलिसकेको थियो, मैले चाहिँ टिपेर पनि पुरानो भएर फालेँ। अनि यो पनि लगभग यसको पनि हेर्नुहोस् त पुरानो भइसकेको छ फुल, अब यो पनि टिपेर फाल्ने बेला भइसकेको छ। अनि यस्तो कलरको अर्को पनि जरबेरा छ यहाँ, यो पनि सानो पोटमा छ। त्यसै गरी यहाँ चाहिँ फुलेको छैन। अनि यहाँ चाहिँ यस्तो कलरको छ, यस्तो यस्तै छ जरबेरा, केही जरबेराहरू। यो जरबेरा पनि एनुअल प्लान्ट हो, हामीले एकचोटि लिएर पछि बार बार किनिराख्न पर्दैन, यसबाट अन्य मल्टिप्लाई गर्न सकिन्छ। हामीलाई विभिन्न कलरको भेराइटीको चाहियो भने मात्रै किन्दा हुन्छ, नत्र भने यसैबाट नै अन्य हामीले अन्य मल्टिप्लाई गर्न सक्छौँ। त्यसै गरेर यहाँ चाहिँ केही हाम्रो बोगनबेलिया फुलहरू छ। बोगनबेलियाहरू चाहिँ थुप्रै छ पल्लो साइडमा पनि, नफुलेको कारणले गर्दा त्यो त्यतैपट्टि नै राखेको छ। अनि यतापट्टि चाहिँ केही छ, यो पनि फुल ब्लुम भइसकेको छैन, भर्खर भर्खर फुल्नलाई स्टार्ट गरिराखेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो कलरको छ, यस्तो कलरको, यो पनि मिठो कलरको छ बोगनबेलिया। यसलाई अब हामीले जब फुलिसक्छ अनि यसलाई चाहिँ मजाले प्रुनिङ गरिदिनुपर्छ, यसलाई सेप दिनुपर्छ। यो चाहिँ मेरो यो वर्ष नै कटिङ सारेको बोट हो, त्यही भएर मैले यसलाई चाहिँ प्रुनिङ अब कुन सेप दिने भनेर अहिले गरेको छैन प्रुनिङ। अब यो फुलिसकेपछि चाहिँ गर्ने हो। यहाँ हेर्नुहोस् त कस्तो नराम्रो भइरहेको छ झमझम। यो चाहिँ अब फुलिसक्छ नि त, त्यस पछाडि चाहिँ यसलाई प्रुनिङ गरिदिनुपर्छ, सेप दिनुपर्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको कलरको, यो पनि भर्खरै ब्लुम हुँदैछ। यसरी बोगनबेलिया चाहिँ मेरो फेभरेट नै फुल हो। यो हाम्रो गर्मी एरियामा चाहिँ एकदम राम्रो हुन्छ झन् साह्रो, किनभने यो सन लभर प्लान्ट फ्लावर हो नि त। अनि यसलाई धेरै केयर पनि चाहिँदैन, यस्तो कलरकै छ यो पनि यसरी फुलिरहेको छ, मिठो कलरको, भर्खरै स्टार्ट हुँदैछ फुल्नलाई, त्यही भएर त्यति धेरै चाहिँ फुलिसकेको छैन। यी यस्तो छ बोगनबेलिया। बोगनबेलियालाई कटिङबाट एकदमै इजिली सार्न सकिन्छ बिगनर गार्डनर साथीहरू है। अनि हामीले चाहिँ यसलाई विभिन्न सेप दिएर, छाता सेप होइन, अनि अथवा गेटमा लगाउने हो कि गमलामै रोप्ने हो कि भुइँमा, जहाँ पनि हामीले चाहिँ रोप्न सक्छौँ। यसलाई केयर पनि त्यति चाहिँदैन र पानी चाहिँ यसलाई एकदमै कम दिनुपर्छ। बढी पानी भयो भने चाहिँ जरा कुहेर मर्ने सम्भावना हुन्छ र अलिक नफुल्ने पनि सम्भावना हुन्छ। यसरी।
यसलाई चाहिँ हामीले विन्टर सिजनमा एकचोटि अनि त्यस पछाडि हामीले चाहिँ बर्खायामको सिजनमा एकदमै मजाले सार्न सक्छौँ। बर्खायाम यानि कि जुन बेला चाहिँ पानी पर्छ वर्षायाम, त्यस बेला चाहिँ हामीले यसको हार्ड प्रुनिङहरू पनि गरिदिन सक्छौँ र हामीले चाहिँ हार्ड कटिङबाट चाहिँ अन्य धेरै फुलहरू चाहिँ मल्टिप्लाई गर्न सक्छौँ। यस्तो यस्तै छ। यो पनि मिठो कलरको छ। यहाँ पनि यसरी फुलिरहेको छ। बोगनभेलियाको लगभग 15-20वटा गमलामा होला हाम्रो, तर हेर्नुहोस् त साथीहरू, त्यति राम्रो सेप चाहिँ मैले पनि दिन सकेको छैन योपालि। अब बिस्तारै यो वर्ष चाहिँ मजाले सेप दिन पर्यो। अनि यहाँ सक्नु हेर्नुहोस् त, यो पनि मिठो कलरको छ, हल्का येल्लो येल्लो परेको, यसरी यसरी फुलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ मैले कटिङबाट सारेको, यत्रो मात्रै 5 इन्च जतिको कटिङ छ। अनि छेउछेउबाट यसरी निस्केको छ, छेउछेउबाट निस्केर चाहिँ यसरी हाँगाहरू छ। मैले चाहिँ अहिले यो प्रुनिङ नगरिदिएको, यो जब फुलिसक्छ अनि गरिदिने भनेर, त्यही भएर यसको राम्रो सेप चाहिँ छैन। अब कमिङ टाइमहरूमा चाहिँ प्रुनिङ गरेर एकदमै राम्रो सेप बनाउँछु अनि म तपाईँहरूलाई देखाउँछु। तपाईँहरूलाई पनि बोगनभेलिया मनपर्छ भने चाहिँ कतै साथीहरूकोदेखि लिएर छिमेकीहरूदेखि नर्सरीदेखि लिएर चाहिँ बनाउन सक्नुहुन्छ, एकदमै राम्रो। यसलाई चाहिँ फुल सनलाइटमा राख्यो भने ओभर दामी फुल्छ। यहाँ चाहिँ हेर्नुहोस् त, त्यति मजाले फुल ब्लुम भइसकेको छैन। हाम्रो पल्लोपट्टि धेरै गमलाहरूमा छ, त्यो पनि फुल ब्लुम भइसकेको छैन, त्यही भएर मैले यति नै राखेको छु। त्यति मात्रै नभएर यता पनि छ केही, तर नफुलेको छ, यस्तो यस्तो छ। त्यसै गरेर यहाँ चाहिँ केही भिन्का फुलहरू छ, यानि कि सदाबहार। म चाहिँ बार बार भन्ने गर्छु, सदाबहार फुल चाहिँ एकदमै मलाई मनपर्छ। कारण चाहिँ यो अन्य फुलहरू हाम्रो गार्डेनमा छैन भने पनि यसले चाहिँ सदाबहार सुन्दरता दिन्छ है। एकदमै पुरानो बोट छ यो। यहाँनिर हिजो एउटा भाँच्यो, ठुलो थियो नत्र भने जम्मै। अनि त्यसै गरेर यहाँ पनि छ एउटा सेतो कलरको, यो पनि विभिन्न भेराइटीमा हुन्छ। अहिले यो ठाउँमा राखेको चाहिँ मैले यस्तो कलरको मात्रै छ, 3वटा कलरको। अनि पल्लोपट्टि पनि छ, अहिले म सायद देखाउँछु। यो भिन्का यानि कि सदाबहार। त्यसै गरेर यहाँ केही रोजहरू पनि फुलेको छ। अर्कोपट्टि थुप्रो रोजहरू फुलेको थियो, मेरो गमलामा लगाएको पनि 3वटा गमलामा थियो, तर मैले सबै फुलिसकेकोले त्यसलाई काटेर पनि फालिसकेँ, प्रुनिङ गरिदिइसकेँ। यहाँ यस्तो फुल छ, अलिकति थोरै भए पनि फुलेको छ। त्यसै गरेर यतापट्टि हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हाम्रो कम्पाउन्डदेखि अलिकति बाहिर साइडमा हामीले यो गार्डनिङ गरेको छौँ, त्यसमा फुलेको फुल हो। यो एकदमै धेरै फुलेर पनि यी सबै टिपेर फालिसकेको हो। अनि हेर्नुहोस् त, अलिअलि सानो सानो कोपिलाहरू पनि लागिरहेको छ। अनि यसरी यो चाहिँ डालिया फुल हो। हामी चाहिँ यसलाई लाउरे फुल पनि भनेर चिन्थ्यौँ गाउँघरमा। यसको चाहिँ मुनि उयो हुन्छ, गानो हुन्छ, बल्ब्स हुन्छ, त्यसबाट चाहिँ हामीले ग्रोअप गर्न सक्छौँ। यसलाई कटिङबाट पनि सार्न सकिन्छ अब यो फुलिसकेर। अनि नत्र भनेदेखि यसको तल गानो हुन्छ, त्यो गानोलाई चाहिँ हामीले रिस्टोर गरेर नेक्स्ट इयरको लागि पनि यसैबाट फुलाउन सक्छौँ। यसै गरेर यता पनि केही डालिया फुलिरहेको छ। डालिया यो कलर पनि मिठो कलरको छ। सँगसँगै यहाँ पनि डालिया नै छ। डालिया चाहिँ लगभग डेट गइसकेकै डालियाहरू हो, अघिदेखि मैले भने यी लगभग यी यस्तो छ। अनि त्यसै गरेर अलिकति यहाँ पनि देखाइदिइहालौँ। यो पनि डालिया एकदम ठुलो ठुलो दामी दामी फुलेको थियो यहाँ, तर अहिले चाहिँ अब सबै सकिसक्यो भन्दा पनि हुन्छ। यी एउटा चाहिँ भाँचेको पनि रहेछ बिचरा, यस्तो यस्तो छ अहिले। त्यसै गरेर यो चाहिँ हेर्नुहोस् त, चाँदनी फुल हो। यो चाहिँ मिडियम साइजको चाँदनी हो। चाँदनी फुल चाहिँ मिडियम साइजको अनि बिग साइजको र अर्को स्मल साइजको हुन्छ। यो चाहिँ मिडियम चाहिँ भनेछु मैले। यो चाहिँ अलिकति बिग साइजको चाँदनी हो। बास्ना पनि हल्का आउँछ, तर इन्द्रकमल फुलको जतिको नै चाहिँ बास्ना चाहिँ आउँदैन, हल्का चाहिँ आउँछ यसको पनि। व्हाइट कलरको, वा व्हाइट कलरको फुलहरू पनि मलाई एकदमै मनपर्छ। यो चाहिँ ठुलो झ्याङ नै छ यहाँ हाम्रो, यसरी फुलिरहेको छ। अझै फुल ब्लुम चाहिँ यो पनि भएको छैन, मकमकमक बास्ना आइरहेको छ।
र केही अमरेस लिली पनि फुलिरहेको छ। अमरेस लिली यानि कि तिन थुङ्गे फुल थुप्रै फुलेको थियो अस्ति चाहिँ, सबै मैले पुरानो भएर टिपिसकेँ, फालिसकेँ। यो जमिनमै रोपेको हो साथीहरू। त्यसै गरेर यहाँ पनि फुलिरहेको छ है, यसरी अहिले फुलिरहेको छ। सँगसँगै यहाँ एउटा डालिया पनि बिजोग भइरहेको रहेछ साथीहरू हाम्रो। ओके साथीहरू, अहिले चाहिँ मैले यति नै देखाएँ। यो छोटो भिडियो हेरिदिनु भएको लागि thank you so much. आउँदो समयमा यसरी नै अन्य फुल प्लान्ट सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर आउनेछु, जुन भिडियोहरू चाहिँ हाम्रो बिगिनर साथीहरूलाई पनि केही हेल्पफुल हुनेछ भन्ने आशा छ। आजको भिडियो यति नै, अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye everyone.